आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुखमन मोक्तानको निधनपछि भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिले दलीय कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको छ। कोरोनाको महामारीलाई ध्यानमा राख्दै सुखमन मोक्तानको अन्तिम शवयात्रा हिजो बुधबार कालेबुङ क्षेत्रीय समिति सहभागी बन्न सकेन। यद्यपि समितिका अध्यक्ष नारायण गजमेर अनि वरिष्ठ पदाधिकारीहरू मात्र कार्यालयमा भेला भएर दीप प्रज्वलन गरेर स्वर्गीय सुखमन मोक्तानको तस्बिरमा खदा अर्पण गरी शोक सभा सम्पन्न गर्यो। साथै स्वर्गीय मोक्तानको नाममा सबै सदस्य तथा पदाधिकारीहरूले 2 मिनटको मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरे। यस दुःखद घडीमा अध्यक्ष नारायण गजमेर अनि पीके प्रधानले सुखमन मोक्तानको विषय छोटो वक्तव्य प्रस्तुत गरे। मोक्तानको निधनले भारतीय गोर्खा परिसंघ मात्रै होइन, भारतका सम्पूर्ण गोर्खा समाजले जातिप्रति माया गर्ने, जातीय उन्मुक्तिको सङ्ग्राममा लड्ने वीर सपुत योद्धा गुमाएको सबैले सभामा दुःख व्यक्त गरे। साथै यसको भरपाई हुन नसक्ने कुराहरू अघि राखे। भारतीय परिसंघको गरिमामय राष्ट्रिय अध्यक्षको पदमा रहेर स्वर्गीय मोक्तानले तन मन धनले निस्वार्थ जातिको निम्ति नै युद्धभूमिमा नै आफ्नो अन्तिम सास छोडे भन्दै वक्ताहरूले तिनको जीवनी सुनौलो अक्षरमा भारतीय गोर्खा परिसंघको इतिहासमा लेखिने बताएका छन्। बढ्दो कोभिड-19 को महामारीको प्रकोपको कारण पुल बिजनबारी भेगका विभिन्न स्थानहरूमा उत्पादन गरिएको दुधको बजार सिक्किम बन्द भएपछि दुध उत्पादकहरू समस्यामा परेका छन्। यसको समाधान हेतु आज क्षेत्रमा दुध सङ्ग्रहकर्ताहरू लिएर कैजले निवासी वीरेन्द्र प्रधानको निवासमा एउटा चिन्तन सभा सम्पन्न भयो। सभामा दुध उत्पादकहरूलाई कसरी न्याय दिन सक्ने भन्ने बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरिएको बताइएको छ तथा जति पनि क्षेत्रका दुध सङ्ग्रहकर्ताहरू छन् उनीहरूको एउटा झुन्ड बनाउने साथै उनीहरूको देखरेखमा एउटा निजी दुध सङ्ग्रह केन्द्र खोल्ने योजना रहेको सभापछि देवाशिष गुरुङले जनाएका छन्। सम्पूर्ण गोपालक, कृषक, दुध सङ्ग्रहकर्ता अघि आइदिने अपिल पनि तिनले गरेका छन्। अर्कोतिर गोपालक कृषकहरूको समस्यालाई निवारण पाउन हेतु चाँडै नै पुनः एउटा सभा बसिने भएको छ भने उक्त सभामा सबैलाई उपस्थित भइदिने वीरेन्द्र प्रधानले अनुरोध गरेका छन्। यस सभामा कुमार गुरुङ, विजय छेत्री अनि सचिन प्रधान आदि उपस्थित रहेका थिए।
आज हामी आकस्मिक एउटा कोटे सभा भनौँ, यहाँ कैँजेलेमा हाम्रो यहाँ वीरेन्द्र भाइ, यहाँ सचिन प्रधान, हाम्रो विजय छेत्री, हाम्रो कुमार गुरुङ, हामी लगायत चार पाँचजना हामी बसेर एउटा सानो हाम्रो एउटा सभा भयो। र विशेष भन्नुपर्दा चाहिँ के छ भने वर्तमान अलिकति एउटा यो कोभिडको यो पेन्डेमिक अवस्थामा हामी यसलाई पनि यसको प्रोटोकललाई नै हामी ध्यानमा राख्दै विशेष यस क्षेत्रमा एउटा वर्तमान चाहिँ एउटा ठुलो समस्या हाम्रो कृषक दाजुभाइहरूलाई आइपरेको हामीले महसुस गऱ्यौँ। त्यो चाहिँ के भन्दाखेरि तपाईँको विशेष यो भेगमा तपाईँको सुम्बुक झेपी, समालबुङ, बडारे, कैँजेले, लामागाउँ, यो विभिन्न क्षेत्र जहाँ पनि एउटा यो क्षेत्र छ हाम्रो यो कृषक बस्नेहरू है, यो गाउँमा यहाँनिरको मूल साधन नै एउटा गाई पालन थियो, गाई पालन छ। र वर्तमान यो पेन्डेमिक यो कोभिड-19ले गर्दाखेरि यहाँको जुन जति पनि जोरथाङ पठाइँदै थियो यो चाहिँ विगत 6 तारिकदेखि चाहिँ बन्द भयो। त्यसले गर्दाखेरि यसको एउटा नकारात्मक असर चाहिँ हाम्रो एउटा साधारणभन्दा साधारण कृषक दाजुभाइहरूलाई परेको खण्डमा हामीले यस विषयमा सानो एउटा चर्चा गर्ने हामीले एउटा जमर्को गऱ्यौँ आज। र विशेष के भन्नु हामीलाई भन्नु छ भने चाहिँ तपाईँको यो जुन प्रकारले अब यो घडीमा एउटा यो महँगाइको घडीमा यहाँनिर भनौँ भने एउटा कृषक दाजुभाइहरूलाई एउटा एकदमै यसको ठुलो असर पर्न गएको छ दुधको यो जुन विषयलाई लिएर। र हामी सधैँ नै धेरै वर्षदेखि नै हामी अन्यको भरमा बसिरहेका छौँ। यो क्षेत्रको एउटा दुध उत्पादक हामी समितिहरू, हामी पहिला त यहाँ हिमुल थियो, हिमुल पनि बन्द भयो है, सरकारी हिमुल थियो, चिलिङ प्लान्टहरू बन्द ठप्प छ र विकल्पमा जोरथाङ हामी लाँदै थियौँ, यो क्षेत्रको दुधहरू सबै जोरथाङ लाँदै थियो। तर अहिले अब यो टाइममा फेरि अचानक बन्द हुँदाखेरि अब हामी के गर्नुपर्ने त?
सही ढङ्गमा जानु नपाएको खण्डमा यहाँको ग्वालावर्गहरूसँग धेरै मनमुटाव भइरहेको छ है। र सधैँ अब हामीले दुध जोरथाङ पठाइरहेको थियौँ है, र कन्टिन्यू जोरथाङ जाँदै थियो। तर अचानक फेरि जोरथाङ बन्द भयो र यहाँको दुध अहिले लथालिङ्ग अवस्थामा छ। अब दुध बिक्री गर्ने जग्गा नभएर चाहिँ अहिले यहाँका साधारण क्यारिङवालाहरूले अब कम्ती मूल्यमा अब दुध कसरी बेच्नुपर्ने भन्ने विषय लिएर कम्ती कम्ती दाममा लगेर सहर बजारतिर बिक्री गरिरहेको छ। तर त्यो कम्ती दाममा बेचेको दुधले चाहिँ अब हाम्रो विशेष चाहिँ यहाँ ग्वालावर्गलाई एफेक्ट परिरहेको छ र अब 20-25 रुपियाँमा दुध अब बिक्री भइरहेको छ। तर अब यस्तो प्रकारले अब कति दिनसम्म चलाउन सकिन्छ र है। र यो त सबैभन्दा ठुलो त हाम्रो ग्वालावर्गहरूलाई नै पर्छ अब। र यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा यहाँ निर्णय लियौँ कि सबै एउटा सङ्घ संस्थाहरू मिलेर नै है, हामी सबै एक भएर चाहिँ एउटा संस्था बनाएर सही ढङ्गमा हामीले दुध बेचौँ सबै मिलेर है। र हाम्रो ग्वालावर्गले पनि सही ढङ्गको दाम पाओस् र सबैजना मिलेर काम गऱ्यौँ भने एउटा सक्सेस हुन्छ। किनभने अरूको भरमा चाहिँ अब हामी साह्रै पर्ने अवस्था चाहिँ देख्यौँ, किनभने हामीले सधैँ जोरथाङमाथि हामीले धेरै विश्वास राखेको थियौँ है, डिपेन्ड गरेको थियौँ। र योभन्दा अगाडिको कोभिडको टाइममा पनि अब बन्द भयो, 6-7 महिना बन्द भयो। हामीले दुःख सुख यता नै दुध चलायौँ, डायरीहरूले लिइदियो, यता चलायौँ। तर 6-7 महिना बाद फेरि खोलियो जोरथाङ, फेरि उहाँ नै दुध लाने भयो, सबैले जोरथाङै दुध पुऱ्यायौँ। फेरि अहिले 4-5 महिना जोरथाङ चल्यो है, र चलेपछि फेरि अहिले हालमा आएर फेरि बन्द भइदियो। र त्यसले गर्दाखेरि हाम्रो दुध चाहिँ अब भनेको जस्तो मार्केट लिनु पाएन, उहाँ पनि भएन यता पनि भएन। जुन हामीले डायरीहरूलाई दुध दिँदै थियौँ उहाँहरूलाई पनि अब पहिला दिएको थियौँ, अहिले पछि अगाडि दिएर पछि फेरि बिचमा बन्द भयो। र अब फेरि लाँदाखेरि उहाँहरूले पनि अब त्यो मार्केट लिनु नसकेको कारणले गर्दा उहाँले पनि एक्सेप्ट गर्नु भएन।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरियो। समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूले आज सहरका विभिन्न पसल, वाहन पार्किङ स्थल, बिसौनी अनि ब्याङ्क एटिएमहरूमा कीटनाशक मिश्रण छर्काउने कार्य गरे। यसका साथै मानिसहरूलाई मास्क लगाउनु पर्ने अनिवार्यता बारे सचेत गराउँदै मास्कहरू पनि वितरण गरियो। युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले अभियानबारे बताउँदै कोरोनादेखि कालेबुङवासीलाई बचाउने कार्यमा आफूहरू हरदम लागि पर्ने बताएका छन्।
कोभिड-19 को यो सेकेन्ड वेभले सारा विश्वमा नै एउटा हाहाकार मचाइरहेको छ र त्योदेखि हाम्रो पहाड पनि अछुतो नभएर धेरैवटा केसेसहरू, पोजिटिभ केसेसहरू आएर धेरैको नै मृत्युहरू भइरहेको छ र अहिले पहाडमा पनि एउटा हाहाकारको एउटा स्थिति सृजना भएको कारणले गर्दाखेरि विमल गुरुङज्यूको निर्देशमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कालेबुङ जिल्ला समिति, युवा मोर्चा अनि निमा तामाङज्यूको निर्देशनमा है, अगुवाईमा सम्पूर्ण बजार नै आज सेनिटाइज पार्टीको तर्फबाट भइरहेको छ। र हामीले विगत 10 दिनदेखि नै विभिन्न पोजिटिभ भएको एरियाहरू, रेड जोनहरू है, जहाँ जहाँ हामीलाई फोन आउँछ है, जुन ठाउँहरूमा सेनिटाइजको आवश्यकता छ त्यहाँहरू हामीले विगत 10 दिन अगाडिदेखि नै हामी कन्टिन्युसली सेनिटाइज गरिरहेको छौँ। र आज हामी हाम्रो पार्टीको पक्षबाट अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको निर्देशमा सम्पूर्ण कालेबुङ बजार आज हामी गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चाको संयुक्त पहलमा आज इन्टायर बजारमा नै हामी सेनिटाइज गर्ने कार्यक्रम गरिरहेको छौँ। र विशेष गरी म पहाडको सम्पूर्ण जनसाधारणलाई यही निवेदन गर्दछु, आफू पनि सुरक्षित बस्ने अनि अरूलाई पनि सुरक्षा प्रदान गर्ने अनि यो विषयमा बेसी आतङ्कित नभएर एउटा कन्सियस नागरिकको हिसाबले है, एउटा शारीरिक दूरी है, देह दूरी अनि सोसियल डिस्टेन्सलाई मध्यनजर राखेर विशेष गरी यो जति पनि बजारमा बिजनेसम्यानहरू छ उहाँहरूलाई पनि हामी यही रिक्वेस्ट गर्छौँ, जसको पनि दोकानहरू खुल्ला छ तपाईँहरूले अलिकति सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरिदिने, दबाई दोकानहरूदेखि लिएर मुदी दोकानहरू जति पनि छ र अनावश्यक बजार ननिस्किदिने अनि विशेष गरी 60 वर्षदेखि बेसी उमेर भएको वृद्ध व्यक्ति विशेषहरू है, जो बिमारीहरू हुनुहुन्छ उहाँहरू अनावश्यक बजारतिर ननिस्किदिने अनि सानसानो नानीहरूलाई एकदमै केयर गरिदिने। विशेष त नानीहरूको पनि अहिले पोजिटिभ केसेसहरू धेरै पहाडमा सिलगढीमा पनि भइरहेको छ।
दार्जिलिङ पहाडका केही गैर सरकारी सङ्गठनहरूले संयुक्त रूपमा कोभिड-19 विरुद्धको लडाईँमा we build each other र ब्रिङ ब्याक the smile नाराको साथ एउटा अभियानको थालनी गरेको छ। एन क्याम्पसका संस्थापक साथै हेडेन हल दार्जिलिङका सदस्य आदर्श राईको भनाइमा वैश्विक महामारीको यो अप्ठ्यारो समयमा #BringBackSmile र we build each other अभियानले सूचना सम्प्रेषण एउटा अहम भूमिका निर्वाह गर्नेछ। यसरी नै कोभिड महामारीको यो समयमा मानिसहरूमा भएको भयलाई हटाउँदै उनीहरूको सोचमा सकारात्मकता ल्याउन र एउटा नयाँ आशा दिन यो अभियानको मूल उद्देश्य रहेको जानकारी हार्टब्रक संस्थाका सुसन सुब्बाले दिएकी छन्। सामाजिक सञ्जाल, स्थानीय टिभी च्यानल र सामुदायिक रेडियोको माध्यमबाट यो अभियान प्रत्येक घर परिवारसम्म पुग्ने जानकारी हेडेन हलको सदस्य विनिताले दिएकी छन्। यो अभियानको रेडियो पार्टनर दार्जिलिङ पहाडकै एकमात्र सामुदायिक रेडियो, रेडियो सलेसियन 90.8 मेगाहर्ज रहेको छ। रेडियो सलेसियनबाट ब्रिङ ब्याक the smile नामक कार्यक्रम 22 मई शनिबारदेखि प्रत्येक शनिबार अपराह्न 2 देखि 3 बजेसम्म र पुनः प्रसारण बुधबार 6 बजेदेखि 7 बजेसम्म धारावाहिक रूपमा प्रसारण गरिने भएको छ। यो रेडियो कार्यक्रममा शिक्षा, सङ्गीत र कला, सामाजिक सञ्जाल, शारीरिक र मानसिक स्वास्थ्य, कानुनी अधिकार, सुरक्षा मापदण्डद्वारा कोभिड विरुद्ध लडाईँ र टीकाकरण आदि विषयमा प्रसारण गरिने भएको छ। यो अभियानलाई Haden Hall Darjeeling, Gandhi Ashram School Kalimpong, DLR Prerana Darjeeling, N Campus Kalimpong, Heart Works, Sumitra Yogashala, VK Workers, Himalayan Institute of Goodwill and Living Ethics Kalimpong र दार्जिलिङ गुडविल सेन्टर आदिले सहयोग गर्ने भएको भनी रेडियो सलेसियन सोनादाका कार्यक्रम प्रमुख आरजे समीर छेत्रीले जानकारी गराएका छन्।
म तपाईँहरूको बिचमा हाम्रो क्याम्पेन जसलाई हामी we build each other अनि ब्रिङिङ ब्याक the smiles भनिकन जान्दछौँ, यसबारे केही भन्न चाहन्छु। पहिलो प्रश्न, यो क्याम्पेन के हो त? यो एउटा सोसियल मिडिया जसलाई हामी फेसबुक, इन्स्टाग्राम अनि अरू माध्यम जस्ता वाट्सएपहरूद्वारा जान्ने गर्छौँ। यस सम्बन्धी हाम्रो समाजमा एउटा जागृति ल्याउने एउटा माध्यम हो। त्यसो भए यसमा शीर्षकहरू चाहिँ के के हुनेछ? पहिलो, यस कोभिड-19 को परिस्थितिलाई हाम्रो भावनात्मक स्वच्छता अथवा इमोसनल वेलबिङलाई कसरी यसले प्रभाव पारिरहेको छ अनि यसको नकारात्मक प्रभावलाई हामी कसरी रोक्न सक्छौँ भनिकन हाम्रो नेपाली भाषामा हाम्रो काउन्सिलर्स अनि डक्टर्सहरूद्वारा सुझाव लिने एउटा माध्यम हो। दोस्रो, कोभिड-19 सम्बन्धी सरकारद्वारा पाइने राहत अनि सबै जानकारीहरूलाई सकारात्मक भाषामा अथवा पोजिटिभ एक्सन ल्याङ्ग्वेजमा हाम्रो गाउँघरमा पुर्याउने एउटा कोसिस हो। तेस्रो, हाम्रो समाजको नानीहरूलाई कोभिड-19 को प्रकोपमा पनि कसरी पढ्न अनि लेख्न सिकाउन सकिन्छ भनेर जानकारी दिने एउटा माध्यम बनाएका हौँ। यसबारे अझै जान्नका लागि तल दिएका कुनै पनि फेसबुक अनि इन्स्टाग्राम अकाउन्टहरूलाई तपाईँले फलो गर्न सक्नुहुन्छ, जस्तै Encompass, Art Mile, Hayden Hall, Gandhi Ashram, VK Workers, Darjeeling Prerana अनि हार्टवर्क्स।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दवाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ ग्राम पञ्चायत 1 वार्ड नम्बर 4 अन्तर्गत पोखरेबुङ बस्ती बस्नेत गाउँ तथा ठकुरी गाउँमा बुधबार सेनिटाइज गरिएको छ। ठकुरी गाउँ समाज, सद्भावना समाज, बस्नेत गाउँ समाज, ठकुरी गाउँ आइसिडिएस, सङ्गम एसएसजी, स्वयंसेवक गगन राई तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा आइसिडिएस सञ्चालिका रञ्जिता मुखिया बस्नेतले कोभिड एवं डेङ्गु रोगको लक्षण र निवारणबारे प्रकाश पारिन्। तिनले मास्कको प्रयोग गर्दै सामाजिक दूरी अपनाउनु पर्ने सुझाव राखिन्। सद्भावना समाजका राजेश खत्री तथा ठकुरी गाउँ समाजकी चण्डिका शर्माले सेनिटाइजको औचित्य र महत्त्वमाथि प्रकाश पारे। कार्यक्रममा पञ्चायत सचिवा प्रतिभा लामा, पञ्चायतकर्मी रमित लेप्चा, प्रयाग मिलन बस्नेत, खेमसाङ तामाङ, कृष्ण राई आदिको विशेष उपस्थिति रहेको थियो।
हामीले यहाँ ठकुरी गाउँमा आज सेनिटाइज गरिरहेका छौँ। यो चाहिँ अब सुकिया खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायतको निर्देशअनुसार ठकुरी गाउँ आइसिडिएस, एसएचजी, सङ्गम एसएचजी साथै स्वयंसेवकको दलद्वारा चाहिँ हामीले यस कार्य गरिरहेका छौँ।
अब सन्देश त के भन्नु र है, अब यो महामारीलाई रोक्नु त अब सबैले अब एकजुट भएर प्रयास गर्नै परेको छ, गर्नुपर्छ। सबै मिलेर गाउँघरलाई स्वच्छ राख्नु पर्यो। पञ्चायतको अब यो निर्देशमा गाउँघरकोले पनि सहयोग गर्नु पर्यो र यो महामारीलाई यसरी हामीले रोकथाम गर्नु सक्यौँ भने राम्रो।
आज सुकिया खण्ड अन्तर्गत पोखरी गाउँ GP1 को तत्त्वावधानमा ठकुरी गाउँ आइसिडिएस, सङ्गम एसएचजी साथै स्वनिर्भर भाइ गगन राई साथै सद्भावना समाजका व्यक्तिहरूद्वारा गाउँमा अहिलेको महामारीको कोभिडलाई रोक्नको निमित्त सेनिटाइज गरिँदैछ। गाउँवासीहरूलाई यस महामारीको रोकथामबाट बाँच्नको निमित्त बाहिर जाँदाखेरि तपाईँहरूले सेनिटाइज गर्ने साथै मास्कहरू लगाएर मात्र बाहिर निस्किने अनुरोध गर्दै।
अहिले जुन चाहिँ कोभिडको महामारी चलिरहेको छ र यसलाई विशेष ध्यानमा राख्दै सुकिया जोरबङ्गलो खण्ड बिडिओ सरको निर्देश अनुसार आज यहाँ पोखरेबुङ GP1 अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 4 र हामी सद्भावना सेवा समाजहरूद्वारा चाहिँ आज यहाँ विशेष रूपमा सेनिटाइज गर्ने काम गरिरहेको छौँ र यस महामारीको निम्ति र यसै गरी यहाँ अब अरू पनि समाजहरू छ र उहाँहरू त्यहाँनिर पनि सेनिटाइज गर्ने आज कार्यक्रम छ र यहाँ विशेष रूपमा आज यहाँ यस भेगमा पोखरेबुङ बस्ती GP1मा यहाँनिर सेनिटाइज गर्ने काम भइरहेको छ।
देशमा कोरोना भाइरसको संक्रमण अझ तीव्र गतिमा फैलिरहेको छ। यसै क्रममा गत 24 घण्टाभित्रमा 3,62,727वटा नयाँ मामिला देखा परेको छ। त्यसैगरी गत 24 घण्टाभित्रमा नै 3,52,181 जना निको भइसकेका छन् भने 4,120 जनाको मृत्यु भएको छ। सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब, पोखरेबुङ ग्राम पञ्चायत 1, सेलेम्बुङ चियाबारी तथा फ्रेन्ड्स अफ ट्री एनजिओ मिरिकको संयुक्त तत्वावधानमा चियाबारीका सम्पूर्ण श्रमिक एवं कर्मचारी वर्गलाई N95 mask वितरण गरियो। विशेष कोभिड-19 दोस्रो लहरको बढ्दो संक्रमण नियन्त्रण गर्न उक्त अभियान चलाएको बताइएको छ। कार्यक्रममा एनजिओ मिरिकका कर्म शेर्पा, विनय तामाङ, सेलेम्बुङ जीएससीका सभापति राम थापा, सचिव विजय प्रधान, सबिन बराइली, निमछिरिङ लामा, तामछिरिङ लेप्चा, यवन घतानी, अरुण प्रधान, सहप्रबन्धक अविनाश राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो।
आज 12 तारिक हामीले सेलिम्बुङ चियाबारी अन्तर्गत यहाँ फ्याक्ट्री परिसरमा हाम्रा फ्रेन्ड्स अफ ट्री फोरम मिरिकका हाम्रा एनजिओद्वारा हामीलाई उहाँहरूको सहयोगमा उहाँहरूले मास्क ल्याउनु भएको थियो र मास्क चाहिँ हामीले यहाँको लेबरहरूलाई, वर्करहरूलाई अनि स्टाफहरू, टी मेकरहरू लगायत सबैलाई गरेर जम्मा 400 जस्तो हामीले मास्क आज यहाँ वितरण गऱ्यौँ। हाम्रा विशेष फ्रेन्ड्स अफ पिस फोरम मिरिकका हाम्रा कर्म ज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।